यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्नुको लागि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शक मेरो हेर्नुहोस्, जुन छतमा हेर्दा हेर्दै 2-3 घन्टासम्म तपाईँको कुर्दा कुर्दै ज्यान गुमाउन सफल हुनुभयो दर्शक मेरो। जुन बाढीले त्यत्रो समयसम्म 2-2 घन्टासम्म, 1-2 घन्टासम्म यसरी बाढीले वितण्डा गर्दा पनि जुन छतमा बसिरहेका छन् 5 जना दर्शकहरू, यदि विदेशमा भइदिया भए यो रेस्क्यु गरिसक्थ्यो। हेलिप्याड लिएर हुन्छ कि रेस्क्यु टिमले हुन्छ कि कसरी हुन्छ रेस्क्यु गरिसक्थ्यो। तर नेपालमा विडम्बना हेर्नुहोस्, थुक्क यस्ता गृहमन्त्री चोर नालायक सरकार। हेर्नुहोस् दर्शक, मुख दर्शक भएर बस्छन्, अझै दुःख व्यक्त गर्छन्। जुन उहाँ बगेको मृतात्माप्रति जुन दुःख व्यक्त गर्छन्, के भन्नुहुन्छ तपाईँ यो सरकारलाई? हेर्नुहोस्, हेर्दा हेर्दै जुन रेस्क्यु पनि प्रहरीले त्यहाँ डोरी लगाएर गरिरहेको जस्तो देखिन्छ, तर यो नाटक र नौटङ्की मात्रै हो दर्शकहरू। हेलिप्याड ल्याउनु पर्दैन। जुन यी चोर नेता भ्रष्ट दलालहरू आफू बिमारी भएको बेला, आफ्ना आसेपासे बिमारी हुँदा जुन आफ्नो इमर्जेन्सी काममा हेलिप्याड उडाउँछन्, कुनै प्रोग्राममा जानले सामान्य प्रोग्राममा हेलिप्याड चढ्छन्, तर यस्तो विपद आइलाग्दा पनि हेलिप्याड लिनु छैन, रेस्क्यु गर्नु छैन, मजाले सुतेर पछि दुःख व्यक्त गर्दछौँ गरे। यस्तै तिमीहरूको छोराछोरी भइदिए भए के हुन्थ्यो, तिमीहरूको नाति नातिनी भए के हुन्थ्यो दर्शकहरू? ल भन्नुहोस् त, यस्ता चोर दलालहरूलाई के भन्ने अब? यो कुनै दूरदराजको दृश्य होइन, हुम्ला जुम्लाको दृश्य होइन, मनाङ मुस्ताङको दृश्य होइन दर्शकहरू, यो काठमाडौँ भ्यालीभित्रैको नक्खु खोला हो। नक्खु खोलाले यसरी घर समेत घेरिसकेको छ। उद्धार गर्नुहोस् भनेर रोइकोराई गर्छन्, उद्धारको कामना गर्छन्। भगवान के भन्नुहुन्छ उनीहरूलाई त किरा परी मर्न पर्योस्, भगवानले पनि के यस्तालाई अझै साथ दिने, के भन्ने? नेपालको कानुन दैवले जानुन्, विडम्बना यस्तो छ दर्शकहरू। हेर्दै पनि कहाली लाग्दो दृश्य छ कि कहाली लाग्दो एकदमै। बचाऊ बचाऊ भन्दै हुन्छन्, छतमा बसिरहेका छन् 2-3 घन्टासम्म। 1-2 मिनटको कुरा भए त ठिकै हो, 2-3 घन्टासम्म पनि हेलिप्याड त्यहाँ जाँदैन। यदि यिनीहरूको मान्छे भए त तपाईँको हुम्ला जुम्ला देश विदेश दूर दराज जहाँ भए पनि पुगाउँथ्यो दर्शकहरू।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch bell.
यस्ता गृहमन्त्रीले नैतिकतामा टेकेर अझै त्यो गृह मन्त्रालयमा बस्न मिल्छ?
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
यस्ता प्रधानमन्त्री चोरले प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्छ? अनि त्यत्तिकै जनताले गाली गर्छन्, यिनीहरूले ढुङ्गाले लोपर्छन्। बालेन शाहले रोड चौडा गरौँ, खोला चौडा गरौँ, खोला बनाऊ भन्दाखेरि फुच्चे केटो भनेर विरोध गरे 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 विरोध। यदि बालेनलाई काम गर्न दिए भए अहिले धेरै जनताको ज्यान बस्थ्यो। बालेनलाई तपाईँले टेर्नु भएन, अब प्रकृतिसँग सक्नुहुन्छ? प्रकृतिले आज लगिदियो। अझ यति पनि बालेनले केही खोलाहरू केही बस्तीहरू उठाउँदा यति भएको हो दर्शकहरू, बचेका हुन्, नत्र भने लाखौँ लाखले ज्यान गुमाउनु पर्थ्यो, लाखौँको बेपत्ता हुन्थ्यो। अझै बालेन शाहले गाली गर्नुहुन्छ? बालेन शाहले त धेरैलाई राहत दिएर धेरै बस्ती उठाएर आजसम्म यदि क्षति कम भएको हो। यदि बालेन भइदिया भए तुरुन्तै रेस्क्यु टिम पुग्थ्यो। बालेन जस्ता, हर्क साम्पाङ जस्ता प्रधानमन्त्री, गृहमन्त्री त्यस्ता व्यक्तिहरू भइदिएको भए 1 घन्टाभित्रै, 15 मिनटभित्रै, आधा घन्टाभित्रै तुरुन्तै रेस्क्यु हुन्थ्यो दर्शकहरू। मुख दर्शक भएर बस्छन्, अझै दुःख व्यक्त गर्दछु गरे।
यो दुःख व्यक्त गर्नु वाहियात अनर्थ छ। च्यालेन्ज दिन चाहन्छु म त दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो एकदमै सेयर गरिदिनु होला दर्शकहरू। तपाईँको लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। काठमाडौँ राजधानी, जुन सङ्घीय राजधानी काठमाडौँभित्रै घन्टौँसम्म हेर्नुहोस् जस्तामा अडिएका छन्। हेत्तेरिका, अझै एउटा दाइले 3 जनाले बचाउन सफल हुनुभयो। उहाँ वास्तविक भगवान, वास्तविक प्रधानमन्त्री, वास्तविक गृहमन्त्री त उहाँ हुनुहुन्छ। उहाँले गर्दा ज्यान जोगियो दुई तिनजनाको। दर्शकहरू, उहाँलाई सेल्युट सम्मान भन्नुपर्छ, उहाँलाई वर्ल्ड रेकर्ड दिनुपर्छ। यस्ता चोरहरूलाई त त्यही नदीमै बगाउनु पर्ने चुल्लुम्मै।
Please like, subscribe and touch bell icon.
यिनीहरूलाई छोप्दै यो बाढी आएको बेला त त्यही नदीमा धकल्नुपर्छ दर्शकहरू।
Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
यी चोर नेताहरूलाई त्यो बाढीमा धकल्ने, जहाँ जान्छन् जान्छन्।
Please like, subscribe, touch.
यिनीहरू इन्डियाबाट चलेका हुन्, इन्डिया पुग्छन्, आनन्दै शीघ्र हुन्छ। इन्डियाबाट चलेका यी चोर दलालहरूलाई त्यही इन्डियाको जुठो भात खान जान दिनुपर्छ। धेरै दर्शकहरू हेर्नुहोस्, यस्तो कहाली लाग्दो दृश्यलाई कसको मन दुख्दैन र? राहत नै छैन, केही छैन। बालेन शाहको विरोध गरेका छन्, गरेका छन्। आज चुप लाग्यो, मुखमा टेप लाग्यो, बुझो लाग्यो। आज चुप्प लागेर मुख बुझो मुख दर्शक भएर बसिरहेका छन्। 20 मिटर टाढा बस्ती गर्नुपर्छ, खोलालाई बनाउनुपर्छ भन्दाखेरि बालेनलाई अवरोधै अवरोध अदालतसम्म पुर्याउन भ्याउनु भयो दर्शकहरू। त्यस कारणले अबको कुरा के हो भने तपाईँहरू विश्वभरि जहाँ हुनुहुन्छ सचेत रहनुहोला। अझै यस्तो आपद विपद आइपर्न सक्छ र 84मा यिनीहरूलाई नबटारे हुँदैन। 84मा यिनीहरूलाई बटारेपछि बल्ल कानुन युवाहरूको हातमा आउँछ, स्वतन्त्र व्यक्तिहरूको हातमा आउँछ। स्वतन्त्र युवाहरू जो विज्ञ युवाहरूको हातमा आयो भने यिनीहरूलाई त्यो नालीमा बगाइदिनुपर्छ, त्यही बाढीमा बगाइदिने हो। हुम्ला जुम्ला त्यो माबुको लेक छ त्यहाँ लिएर छडाउनुपर्छ, दाँडमा लिएर माथिबाट लात्तेले हान्ने, छडाइदिने त्यहाँ तल, यसरी छडाउनुपर्छ तिनीहरूलाई। यिनीहरूको सात पुस्ता सम्पत्ति पनि हडपेर जनतालाई बाँड्नुपर्छ। यही भन्न चाहन्छु दर्शकहरू। तपाईँहरूको विचारमा के छ कमेन्ट छोड्नुहोला। Will meet next time. Thanks for watching.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.